कार्यक्रम हाम्रो चासो। नमस्कार। उपभोक्ता हकहित र अधिकार संरक्षणका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासोमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक सोमबार बिहान 11 बजेको समाचारपछि हाम्रो चासो कार्यक्रम प्रसारण हुने गर्छ। यहाँहरूले हामीलाई मिडियम वेबका फ्रिक्वेन्सीहरू लगायत देशैभरि रहेका एफएम स्टेशनहरूबाट 98, 100 र 103 मेगाहर्ज र इन्टरनेटमा रहेर www.radionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। सम्पूर्ण उपभोक्ताहरू आफूले उपभोग गर्ने वस्तु र सेवाको मूल्य, शुद्धता, गुणस्तर र परिमाणका बारेमा सचेत बन्न सकुन् भन्ने उद्देश्य हाम्रो चासो कार्यक्रमको रहेको छ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। आदरणीय श्रोताहरू, उपभोक्ता हकहित र अधिकारका विषयमा जानकारी प्रस्तुत गरिने यो कार्यक्रममा आज हामीले तेह्रथुम जिल्लामा रहेको लालीगुराँस नगरपालिकालाई छनौट गरेका छौं। लालीगुराँस नगरपालिका भित्र रहनुभएका उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू उपभोग गर्न पाउनु भएको छ, पर्यटन, शिक्षा, स्वास्थ्य, बाटोघाटो लगायतका उपभोग्य वस्तुहरू कतिको गुणस्तरीय छ त? यसकै सेरोफेरोमा रहेर हामीले तेह्रथुममा रहेको लालीगुराँस नगरपालिकाका उपप्रमुख जमुना मगर कार्कीसँग कुराकानी गरेका छौं। कार्यक्रम हाम्रो चासोमा लालीगुराँस नगरपालिकाका उपप्रमुख जमुना मगर कार्कीज्यूलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद, नमस्कार। तपाईँहरूलाई पनि हाम्रो लालीगुराँस नगरपालिकाकै तर्फबाट र म उपप्रमुखको तर्फबाट पनि स्वागत, नमस्कार।
हजुर, लालीगुराँस नगरपालिकाको कुरा गर्नुपर्दा त्यहाँ रहनुभएका नगरवासीहरूले कतिको शुद्ध गुणस्तरीय खाद्य वस्तुहरू उपभोग गर्न पाउनु भएको छ? कुराकानीको सुरुवात यहीँबाट गरी।
अब हाम्रो लालीगुराँस नगरपालिकामा चाहिँ हामी अधिकांश यहाँका उपभोक्ताहरू, समुदायका व्यक्तिहरू कृषिमा आधारित छौँ 80% जस्तो। त्यसमा पनि हामी लालीगुराँस नगरपालिकाले चाहिँ अब अर्ग्यानिक खेती गर्नुपर्छ हामी स्वस्थ रहनको लागि भनेर अर्ग्यानिक खेती अभियानमा पनि लागेका छौँ। त्यसमा सबै निराकरण होइन न्यूनीकरण गर्दै जाने भनेर गत सालदेखि नै सम्पूर्ण कृषक उपभोक्ताहरूका बाली केही दुई चार रोपनी, दुई चार रोपनी चाहिँ अर्ग्यानिक गर्नुपर्छ। त्यसमा चाहिँ रासायनिक मल नहाली, बजारको विषादी नहाली हामीले नै लालीगुराँस नगरपालिकाले नै जैविक मल बनाउन सिकाएको छ, जैविक औषधि बनाउन सिकाएको छ। त्यसरी अभियानमा हामी लागेका छौँ। र अब अहिलेसम्म चाहिँ तलबाट आएका टमाटरहरू जस्तै गुठीठारका टमाटरहरू, तराईका अलिअलि सब्जीहरू चाहिँ अलिअलि ल्याउँदै हुनुहुन्छ र पनि गाउँघरमा चाहिँ आफैले उत्पादन गरेका साग सब्जी, मकै, धान, कोदो त्यस्तै वस्तुहरू उत्पादन गरेर खाने गरेको छ। त्यस्तो साह्रो अब तराईवासीको जस्तो विषादी हालेकै खाद्य वस्तुहरू चाहिँ प्रयोग गर्दैनन्।
यहाँहरूले पनि बेला बेलामा बजार अनुगमन गर्नुहुन्छ होला, त्यस्तो बेलामा कस्ता किसिमका अखाद्य वस्तुहरू चाहिँ भेटिन्छन्?
बजार अनुगमन गर्दा अब साह्रै त्यस्तो भेटेको छैन, डेट एक्सपायर भएको अब त्यो बजारहरूमा त्यस्ता खालका भेटिएको छैन। बेला बेला अनुगमन, अब म पनि अनुगमन समितिको संयोजक नै पर्छु लालीगुराँस नगरपालिकाको, र अब जिल्लाबाट पनि आउनुहुन्छ सिडिओ साहबहरूको टोली। त्यति साह्रो भेटिएको छैन, कुनै कुनै सामानहरू थोरै थोरै, त्यस्तो व्यापक रूपमा त्यस्तो भेटिएको छैन।
यहाँले नगरवासीहरूलाई अर्ग्यानिक खेतीतर्फ चाहिँ उन्मुख गराउनलाई विभिन्न किसिमका पाइलाहरू चालिरहेका छौँ भनिरहँदा उहाँहरूलाई सुविधाहरू प्रदान गर्नु भएको छ, त्यसको पनि केही जानकारी गराइदिनुहोस् न।
उहाँहरूलाई चाहिँ अब हामीले अर्ग्यानिक अभियानमा अर्ग्यानिक कृषक बनिनुपर्छ भनेर उहाँहरूलाई वडाबाट सूचीकृत गरेर ल्याउने गरेका छौँ र उहाँहरू सूचीकृत भइसकेपछि हामीले जैविक मल बनाउने, जैविक औषधि बनाउने टोल टोलमा गएर चाहिँ कृषि प्राविधिक लिएर गएर चाहिँ उहाँहरूलाई ट्रेनिङहरू दिइरहेको छौँ। र त्यो जैविक मल बनाउँदा चाहिँ उपभोक्ताले नै कुरा राख्नु भएको छ कि हामीलाई ड्रम चाहिन्छ भनेर ड्रमहरू उपलब्ध गरेका छौँ। र सिँचाइको अब हामीसँग स्रोत भएअनुसार सिँचाइको लागि सुविधाहरू पनि जस्तै पाइपहरू भयो, खानेपानीका ट्याङ्कीहरू भए, सिँचाइका कुलाहरू भए होइन, ती कुराहरू सबै गर्दैछौँ। बिउ बिजनका कुराहरू भए, बिउ बिजन पनि हामी पालिकाबाट बाँडिरहेछौँ। र रैथाने खालका कृषि बालीहरूको पनि कुन ठाउँमा चाहिँ कुन सुइटेबल हुन्छ, जस्तै औलोमा जाँदा धान कोदो भयो, जुनेलो फापर भयो, लेखमा फल्ने बन्दाकोपी भयो, आलु भयो, त्यस्ता खालका सुइटेबल कुन वार्डमा कुन टोलमा कुन सुइटेबल चाहिँ तरकारी खेती हुन्छ त्यस्ता बिउ बिजनहरू पनि उहाँहरूलाई बिक्री वितरण गरिरहेछौँ। र अब अर्ग्यानिक टमाटरहरू सागसब्जीहरू लगाउनलाई चाहिँ बेमौसमी तरकारीहरू लाउनका लागि उहाँहरूलाई चाहिँ टनेल, एक घर 5 टनेल, एक कृषक 5 टनेल हो, त्यसरी वितरण गरिरहेका छौँ। त्यो चाहिँ व्यावसायिक रूपले गर्नुहोस् भनेर। र ठाउँ ठाउँमा सिँचाइको लागि गाह्रो हुन्छ भनेर प्लास्टिक पोखरीहरू हाम्रै पालिकाको जेसिबी गएर पोखरी खनेर चाहिँ प्लास्टिक पोखरीहरू चाहिँ ठाउँ ठाउँमा बनाउने कार्यक्रमहरू पनि हामी गरिरहेछौँ। र अर्ग्यानिक मल बनाउँदा अब हाम्रो लालीगुराँस नगरपालिका चाहिँ अलिक पहाडी भूगोल परेको हुनाले पहिले पहिले अब धेरै मान्छेहरू बसाइसराई जानुभयो, बसाइसराई गइसकेपछि तल तल जङ्गल बढेर गयो, जङ्गल बढेर गइसकेपछि आग लागेको समस्या भयो र त्यो समस्याबाट नि मुक्त हुने र जैविक मल पनि बनाउन सकिने भनेर हामीले 4वटा सामुदायिक वनमा चाहिँ ती झार पतिङ्गरहरूबाट जैविक मल बनाउने टहराहरू बनाएर त्यहाँ मेसिन ल्याएर त्यो एउटा कारखाना पनि अहिले 4वटा सामुदायिक वनमा खोलेका छौँ। त्यस्तै त्यस्तै सेवा सुविधा हामीले दिँदै गएका छौँ।
किसानहरूलाई यस्ता किसिमका अनुदानहरू प्रदान गर्दा आफ्ना आफ्ना पार्टीको मान्छेहरूलाई जसले कागजात मिलाउन सक्नुहुन्छ उहाँहरूले पाउनुहुन्छ, जो कृषक हुनुहुन्छ, जो कृषि पेसामा संलग्न हुनुहुन्छ उहाँहरूले चाहिँ यस्ता सुविधाहरू पाएकै हुन्न, उहाँहरूले जानकारी पाएकै हुन्न भन्ने गुनासोहरू पनि सुनिन्छ।
त्यो त अब गुनासो जनताबाट अब सबैको मनमा सबैको मस्तिष्कमा हामीले सोचे जस्तो त हुन सक्दैन, तर पनि हामीले काम गर्दा चाहिँ जुन ठाउँमा जस्तै आगलागी क्षेत्र भनेको तल औलोमा खडेरी पर्ने ठाउँमा बेसी आगलागी हुने हो। हुन त आगलागी विभिन्न प्रकारले हुन्छ, तर पनि अब जङ्गलबाट चाहिँ यहाँ चाहिँ आगलागी क्षेत्र हुन्छ, आगलागी समस्या भइरहेको हुन्छ। र जस्तै मैले अघि भने नि टहरा भयो, जैविक मल बनाउने चाहिँ फ्याक्ट्री हामीले खोलेका छौँ 4वटा सामुदायिक वनमा भने त्यो चाहिँ सामुदायिक वन हो। सामुदायिक वन भनेको सबै त्यो समुदायको प्रत्येक घरधुरीलाई समेटेर बनेको हुन्छ सामुदायिक बनेको। त्यहाँ एमाले, काङ्ग्रेस, स्वतन्त्र, माओवादी त्यो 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 भनेर छुटिँदैन। गाउँघरमा सबै समुदाय वल्लो घर पल्लो घर मिलेर बसिरहेको हुन्छ। त्यस्तो छैन, मलाई लाग्छ, हामीलाई लाग्छ हामी त्यस्तो गर्दैनौँ, तर पनि अब कसैलाई चाहिँ अब भने जस्तो नभएर केही कुराहरू त्यस्तो शङ्का लागेर बोल्न हुनसक्छ, तर हामीबाट त्यस्तो भएको छैन।
यसरी अनुदान लिएर कृषकहरूले व्यावसायिक रूपमा नै कृषि गरेर सफलता हासिल गरेका कुराहरू पनि छन् लालीगुराँस नगरपालिकामा।
छन्। लालीगुराँस नगरपालिकामा चाहिँ जस्तै अगुवा कृषकहरूलाई अब जस्तै धान बेसी फलाउने कृषकहरूलाई सम्मान गर्ने र अर्ग्यानिक अब हामी अभियानमा लागेर अर्ग्यानिक बेमौसमी तरकारीहरू, अर्ग्यानिक तरकारीहरू चाहिँ उत्पादन गरेर चाहिँ ल्याएका कृषकहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम होइन, त्यस्तो पनि गरेका छौँ, गर्दै जाँदैछौँ। र कसैलाई अब हामीले हाते ट्र्याक्टर दिएर पनि सम्मान गरेका छौँ।
अब लालीगुराँस नगरपालिकाको नाम कसरी रहन गयो यो पनि अलिकति खुल्दुलीको विषय रह्यो, यसको बारेमा पनि केही जानकारी गराइदिनुहुन्छ?
लालीगुराँस नगरपालिका भनेको चाहिँ कसरी भने हाम्रो लालीगुराँस नगरपालिका चाहिँ एउटा लालीगुराँस फुल्ने पालिका, त्यसमा पनि नेपालमा 32 प्रजातिको लालीगुराँस हुन्छ भने 28 प्रजातिको चाहिँ गुराँस चाहिँ यो हाम्रो लालीगुराँस नगरपालिकाको तिनजुरे मिल्के क्षेत्रमा फुल्ने भएको हिसाबले पनि एउटा लालीगुराँस विज्ञ आएर पनि उहाँले त्यसरी पत्ता लगाउनु भएको छ र त्यसरी फुल्छ भने त्यो भएको हिसाबले पनि लालीगुराँस नामकरण रहेको हो वास्तवमा भन्दा होइन, त्यसरी लालीगुराँस नगरपालिका भनेर नाम रहेको हो।
तिनजुरे मिल्केको कुरा निस्किहाल्यो। तिनजुरे मिल्केमा 28 प्रकारका गुराँस फुलेको समयमा म आफै पनि त्यहाँ गएँ, त्यो ठाउँ छोडेर आउन मन लागेन। अनि त्यो सबै दृश्यहरू देख्दा त पर्यटन व्यवसाय एकदमै राम्रोसँग चल्ने ठाउँ हो कि जस्तो पनि महसुस भयो, तर त्यहाँ धेरै बस्तीहरू थिएन। यसको लागि पनि केही प्रयासहरू भइरहेका छन्?
हो, हाम्रो लालीगुराँस चाहिँ अब पर्यटकीय हिसाबले पनि एकदमै तेह्रथुम धनकुटा शङ्खसभाको बिचको सङ्गम स्थल हो। यहाँ चाहिँ पर्यटकहरू एकदम आन्तरिक पर्यटकदेखि लिएर बाहिर विभिन्न देशहरू राष्ट्र अन्तर्राष्ट्रबाट पनि आउनुहुन्छ। त्यसमा पनि हाम्रो लालीगुराँस नगरपालिकामा चाहिँ दुई कार्यकाल हाम्रो मेयर साहबले दुई कार्यकाल भयो, म चाहिँ यो 79देखि मात्रै हो, पहिलो कार्यकाल हो मेरो चाहिँ। र मेयर साहबको कन्सेप्ट अनुसार चाहिँ हाम्रो लालीगुराँस नगरपालिकामा चोलुङ पार्क निर्माण भएको छ। त्यहाँ चाहिँ लिम्बू समुदायको चाहिँ सुरु जन्मदेखि मृत्युसम्म के के गरिन्छ ती सम्पूर्ण कुराहरू चाहिँ त्यहाँ छ। विभिन्न दस्तावेजहरू छ, विभिन्न जात जातिका त्यहाँ सामग्रीहरू प्रयोग गर्ने सामग्रीहरू सजाएर राखेको सङ्ग्रहालय छ। त्यो हेर्नका लागि पनि पर्यटनहरू धेरै भित्रिनुहुन्छ। र त्यहाँ जस्तै अब तिनजुरीमा जाने गुराँस फुलेको हेर्ने, आर्यभट्ट गार्डन जाने गुराँस फुलेको हेर्ने, सर घुमेर आएर चोलुङ पार्क घुमेर अनि घुरेर तराईतिरका मान्छेहरू बाहिर देशका मान्छेहरू त्यसरी घुमेर जाने गर्नुहुन्छ। र बाहिर पर्यटकहरू आउँदा जस्तै तपाईँले भन्नुभयो अहिले बस्ती त्यति देखिन भन्नुभयो, बाहिर पर्यटकहरू आउँदा चाहिँ अब उहाँहरूले चाहिँ जस्तै तराईतिरको मान्छेहरूले चाहिँ उतातिरको खानपिन त्यो विभिन्न तेलहरू लाएको विषादीहरू प्रयोग गरेको चाहिँ त्यो साग सब्जी खाएर चाहिँ पक्क भएर उहाँहरू चाहिँ के भन्नुहुन्छ भने त्यहाँको अर्ग्यानिक खाना, त्यहाँको लोकल खाना चाहिँ खान्छौँ है हामी भनेर उहाँहरूले अर्डर गर्नुहुन्छ। उहाँहरूलाई आउँदाखेरि लोकल खानाको व्यवस्था गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रो लालीगुराँस नगरपालिकामा चाहिँ हामीले लालीगुराँस नगरपालिकाले आफै उद्यमीहरू उत्पादन गरेर होमस्टेहरू सञ्चालन गरेका छौँ। होमस्टे जम्मा हामी लालीगुराँस नगरपालिकामा 5वटा होमस्टे छ र उहाँहरू बाहिर पर्यटकहरू आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ अर्ग्यानिक खाना जस्तै हाम्रै गाउँघरमा उब्जिएका सागसब्जीहरू, हाम्रै गाउँघरमा उब्जिएका सिस्नुहरू, लोकल कुखुरा भयो, लोकल धान भयो, कोदोको ढेँडो भयो, त्यस्तो खाएर चाहिँ होमस्टेमा चाहिँ उहाँहरू खाएर रमाएर जानुहुन्छ। र अन्य होटल व्यवसायहरू पनि छन् छन त, र पनि उहाँहरू होमस्टेमा बस्न रुचाउनुहुन्छ र त्यसरी व्यवस्थापन गरिरहेका छौँ। र पनि यो जुन गुराँस फुलेको बेला हुन्छ, चैत वैशाखको बेला, त्यतिखेर चाहिँ अब पर्यटकहरू अलिक बेसी आउने हुनाले चाहिँ अलिकति बस्नलाई चाहिँ ठाउँहरू नपुगिरहेको अवस्था पनि हुन्छ। अब यहाँ बसन्तपुरमा आउने पर्यटकहरू चाहिँ सिद्धमा अलिअलि बस्नुपर्ने, अलिअलि उतापट्टि म्याङलुङमा जानुपर्ने कोही कोही त्यस्तो छ। र अनि अब दुःख सुख म्यानेज गर्दैछौँ हामी।
अब यो तिनजुरे मिल्केबाट माथि उक्लेपछि सानी पाथिभरा भनेर पाथिभराको मन्दिर पनि छ। यसको लागि चाहिँ कसरी व्यवस्थापन भइरहेको छ?
हजुर।
म जाँदाखेरि चाहिँ सिँढीहरू बिस्तारै बन्दै गरेको, जस्ताको छानाहरू बन्दै गरेको देखेको थिएँ लगभग 2 वर्ष अगाडि। अहिले चाहिँ कतिको व्यवस्थित भयो पर्यटकहरू, धार्मिक पर्यटक, विशेष गरी धार्मिक पर्यटकहरूका लागि?
अहिले विशेष गरेर त्यहाँ भिडामभिड हुने भनेको त्यस्तै चैत वैशाखमा गुराँस फुलेका बेला र यो दसैँ तिहार भन्दा नि त्यो गुराँस फुलेको बेला विशेष गरेर चाहिँ नयाँ वर्ष 1 गते भिड हुन्छ। त्यसमा व्यवस्थापन त्यस्तो अब पहिले चाहिँ अब यस्तो लडेर जाने जस्तो अलिक भिड पाखेर बाटो भएको हुनाले त्यसलाई बाराहरू पनि गरेको छ। माथि मन्दिरहरू व्यवस्थापन पुरै छ, टहराहरू बनिसकेको छ, मन्दिरहरू पुरै बनिसकेको छ, व्यवस्थापन भइसकेको छ। र त्यसलाई त्यतिखेर चाहिँ अब भक्तजनहरू आउँदाखेरि गाह्रो हुन्छ भनेर हामी पालिकाबाट त्यो 1 गतेको लागि चाहिँ एकदम भिड भएको हिसाबले ठाउँ ठाउँमा अब स्वास्थ्य कर्मीहरू पनि राखिदिएको हुन्छौँ। त्यतिखेर एम्बुलेन्सहरू पनि हाम्रो त्यहीँ स्ट्यान्ड बाई हुन्छ। र त्यहाँ मन्दिरको व्यवस्थापन गर्नको लागि चाहिँ त्यो मन्दिर व्यवस्थापन समिति भनेर हामीले निर्माण गरेको छौँ। उहाँहरूले नै आफै त्यहाँ म्यानेज गर्नुहुन्छ र प्लस हामी पालिकासहित लागेर यहाँका जनप्रतिनिधि, सुरक्षाकर्मीहरू सबै लागेर हामीले त्यसो गरेका छौँ। अहिलेसम्म चाहिँ अब त्यस्तो समस्या छैन। अब जस्तै तराईतिरका मान्छेहरू चाहिँ 1 गते आउँदा चाहिँ भिडामभिड भएर भोकै दर्शन गर्न आउने हुँदा कोही कोही चाहिँ अब प्रेसर हुने, सुगर हुने, लेक लाग्ने त्यस्तो पनि हुँदो रहेछ। त्यतिखेर त्यहीँ औषधि गर्छौँ हामी स्वास्थ्य कर्मीहरू राखेर। त्यस्तो समस्या अहिलेसम्म छैन, दुःख सुख भइरहेछ।
अब तिनजुरे मिल्केमा भएको लाली गुराँस टिप्यो भने टिपेको देखेपछि चाहिँ पैसा तिराउनुहुन्छ भन्ने पनि सुनेको छु। यो चाहिँ कसरी व्यवस्थित भइरहेको छ?
त्यो पनि हामी ठाउँ ठाउँमा स्वयंसेवकहरू राख्ने गर्छौँ। अब त्यो मन्दिरले गर्छ, त्यहाँको गुराँस फुल्ने चाहिँ चैते सामुदायिक पनि वन पनि पर्छ, सामुदायिक वनले पनि गर्छ, त्यहाँका उपभोक्ताहरूले पनि उहाँहरूले निर्णय गरेर ठाउँ ठाउँमा स्वयंसेवकहरू राख्नुहुन्छ, प्लस पालिकाले पनि गर्छ। हामी समन्वय गरेर काम गर्छौँ। त्यो गुराँस फुलेको भाँच्न नदिनुको कारण चाहिँ के हो भने अब फुलेर झरेको फुल टिप्दा त ठिक छ, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने हाँगै भाँचेर टिकटक बनाउनुहुन्छ, उ गर्नुहुन्छ, लुकेर गर्नुहुन्छ, तर त्यो हाँगा भाँचिसकेपछि चाहिँ अर्कोचोटि चाहिँ मरेर जान्छ, फुल त्यतिकै लोप हुँदै जान्छ, हराउँदै जान्छ। त्यो भएको हिसाबले चाहिँ हामीले त्यो अभियान गरेका छौँ। सबै त्यो सामुदायिक वन, मन्दिर व्यवस्थापन र प्लस पालिका र सुरक्षाकर्मीहरू हामी सबै भएर लागेर चाहिँ त्यसलाई चाहिँ त्यस्तो गर्नु हुँदैन है भन्ने एउटा अभियानमा चाहिँ लागेका छौँ।
आदरणीय श्रोताहरू, भर्खरै मात्र सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल खोल्नु भएको छ भने यहाँहरूले सुनिरहनु भएको छ कार्यक्रम हाम्रो चासो। हाम्रो चासो कार्यक्रममा आज हामीले कुराकानी गरिरहेका छौं तेह्रथुम जिल्लामा रहेको लालीगुराँस नगरपालिकाका उपप्रमुख जमुना मगर कार्कीसँग। उहाँसँगको कुराकानीलाई पुनः निरन्तरता दिँदैछौँ। अब लालीगुराँस नगरपालिकाभित्र रहनुभएका विद्यार्थीहरूको शिक्षाको गुणस्तरको कुरा गरौँ न। कतिको गुणस्तरीय शिक्षा पाउनु भएको छ त लालीगुराँस नगरपालिकाभित्रका बालबालिकाहरूले?
अब पहिलेको हेरी त धेरै नै अब सेवा सुविधाहरू जस्तै लालीगुराँस नगरपालिकाका 9वटै वडाका विद्यालयहरूमा यातायातको सुविधा पुगेको छ। अब गाउँको भूगोलले पछाडि परेको पहाडी भेग हुनाले अब पिच नभए पनि प्रत्येक वार्डमा सोलिङ गरेर, गाउँको त सोलिङै हो, गरेर हामीले प्रत्येक विद्यालयमा पुग्ने सोलिङ गरेर बाटो पुर्याएका छौँ। र स्वास्थ्य चौकीहरू पनि प्रत्येक वार्डमा छ। 9वटा वार्डमा जम्मा 12वटा स्वास्थ्य चौकीहरू, आधारभूत स्वास्थ्य चौकी गरेर जम्मा 12वटा छ स्वास्थ्य केन्द्रहरू। र अब यो कम्प्युटरहरूको पनि सुविधा पहिलेको हेरी धेरै नै भएको छ। शिक्षाको गुणस्तर हाम्रो ठिकै छ, राम्रै छ हामीले देख्दा अहिले। तर के छ समस्या भने अब गाउँको मान्छेहरू दिनानुदिन अब बाहिर बसाइ सर्ने क्रम गत सालसम्म थियो, अहिले चाहिँ कमै छ गत सालको तुलना हेरी। बाटोघाटो पुगे तापनि गाउँ रित्तिँदै गएको छ, जङ्गलले घेरेको छ। किनभने अहिले यस्तो पनि छ कि अब युवाहरू चाहिँ बाहिर जाने अनि अब बुढापाकाहरू गाउँ बस्ने भएर चाहिँ गाउँ थोरै रित्तिँदै गएको छ। अब जन्मान्तरको कम पनि एकातर्फ जन्मान्तर कम गर्नुपर्छ भन्ने हो जनस्वास्थ्यको हिसाबले, तर यता शिक्षाको हिसाबले विद्यालय रित्तिँदै जाँदो रहेछ। यस्तै छ, गुणस्तर ठिकै छ, शिक्षाको पनि ठिकै छ। र विद्यार्थीहरूलाई चाहिँ हामीले अहिले त्यो +2 को लागि चाहिँ निःशुल्क गर्नुपर्छ, +2 साइन्स पढ्नेहरूलाई भनेर हामीले चाहिँ लालीगुराँस नगरपालिकाको चाहिँ मुकाममा बसन्तपुर पालिकै छेउमा भएको बसन्त माविमा चाहिँ हामीले निःशुल्क शिक्षा पनि गरिरहेका छौँ। एसी दिएर आउने पालिकाभरिका विद्यार्थीहरूलाई त्यसमा साइन्स पनि त्यहीँ पढाइ हुन्छ, होस्टलको व्यवस्था छ, उहाँहरूलाई खानपिन सबै निःशुल्क छ। उहाँहरू आफ्नो कपडा लाउने मात्रै लिएर आएर उहाँहरूलाई त्यसरी निःशुल्क शिक्षा पनि हामी पालिकाले गरिरहेका छौँ। र अब पालिकामा एउटा नगर बस पनि सञ्चालन छ र विद्यालय बस पनि हामी अब सञ्चालन गर्ने प्रोसेसमा छौँ।
यस्ता किसिमका सामुदायिक विद्यालयमा अध्यापन गराउने शिक्षकहरू विद्यालयमा कम अनि राजनीतिक दलमा धेरै आबद्ध भएर विभिन्न पार्टीका कार्यक्रमहरूमा संलग्न हुनुहुन्छ भन्ने पनि सुनिन्छ। लालीगुराँस नगरपालिकामा त्यस्तो समस्या छ कि छैन होला?
त्यस्तो छैन। त्यस्तो अब पहिले पहिले कुनै आस्था विचार राख्थे होला, तर लालीगुराँस नगरपालिकामा शिक्षकहरू त्यसरी राजनीतिक दलको झन्डा बोकेर नारा लाएर त्यस्तो हिँडेको छैन, हामीले देखेका छैनौँ। त्यसरी हिँड्दाखेरि हामी पनि कुरा गर्ने नै छौँ, त्यस्तो छैन।
यहाँले स्वास्थ्यको कुरा पनि केही जोड्नु भएको थियो।
हजुर,
स्वास्थ्यको कुरा जोड्दाखेरि ज्येष्ठ नागरिक लगायत नगरवासीहरूको लागि सरकारले नै थुप्रै प्रकारका औषधिहरू उपलब्ध गराउने निशुल्क रूपमा भनिएको सुनिन्छ। नगरवासीहरूले त्यो सुविधा पाउनु भएको अवस्था हो त?
जुन अब निःशुल्क औषधि आउने हुन्छ हस्पिटलमा, त्यो 98 प्रकारको त्यो उहाँहरूले पाउनु नै भएको छ होइन। अब जस्तै मैले अघि कुरा गरिसकेँ, मैले 9वटा वार्डमा हाम्रो 12वटा स्वास्थ्य केन्द्र, आधारभूत स्वास्थ्य केन्द्र गरेर 12 ठाउँमा छ। र जति पनि निःशुल्क स्वास्थ्य औषधिहरू आउँछ त्यो मुकाममा आउँछ, बसन्तपुरमा हाम्रो स्वास्थ्य शाखा प्रमुखबाट सबै हुन्छ, उहाँहरूले कति के औषधि सक्यो उहाँहरूले पठाउनुहुन्छ डाटा, अनि त्यही अनुसार हामीले पठाउने गरेका छौँ। अहिलेसम्म त्यस्तो समस्या आएको हामी माझ आएको छैन, हामी माझ आउँदा त्यसलाई पुरा पनि गर्नेछौँ र पाइराख्नु भएको छ। र पालिकाबाट पनि स्वास्थ्य अब जस्तै यो क्यान्सर लागेर होइन, मृगौला पीडित भयो, अब विभिन्न रोग लागेर धेरै धेरै खर्च हुँदा पालिकाको आम्दानी आर्थिक अनुसार आफूसँग भएको स्रोत अनुसार केही रकम उहाँहरूलाई पालिकाले पनि हामीले दिने गरेका छौँ। विभिन्न अब जस्तै 12 ठाउँमा स्वास्थ्य केन्द्र छ र 3 ठाउँमा बर्थिङ सेन्टर पनि राखेका छौँ हामीले। महिला दिदीबहिनीहरूलाई, अब गर्भवती महिलाहरूलाई चेक गर्न, अब साधारण डेलिभरीहरू त्यहीँ गराउन, त्यस्ता खालका 3वटा त हामीले बर्थिङ सेन्टर पनि सञ्चालन गरेका छौँ र हामीलाई सकेसम्म वृद्धहरूले नि पाउनु नि भएको छ र एम्बुलेन्स पनि हाम्रो छ, 2टा एम्बुलेन्स पालिकामा। उहाँहरूलाई सेवा सुविधा हामीले जति सक्दो दिएका छौँ भने हामी विश्वस्त छौँ।
ज्येष्ठ नागरिकहरू लगायतले पाउने सामाजिक सुरक्षा भत्ता कसरी वितरण भइरहेको छ लालीगुराँस नगरपालिकामा?
अब हामीले केही अगाडि चाहिँ 2 वर्ष अगाडि चाहिँ हामीले वडा अध्यक्षज्यूहरूको उसमा रोबरमा वार्डमै लगेर वितरण गर्ने पनि गऱ्यौँ। तर अब त्यसदेखि पछाडि एक दुईवटा समस्याहरू आउने हिसाबले उहाँहरूको संरक्षक राखेर संरक्षकले लगेर जानुहुन्छ, अनि संरक्षकले लगिसकेपछि घर घरमा दिइहाल्नुहुन्छ। पाइराख्नु भएको छ, मजाले नै पाउनु भएको छ, त्यस्तो कठिनाइ छैन, उहाँहरूले त्यस्तो कुरा ल्याउनु भएको छैन।
यहाँले कुराकानीको क्रममा भन्नुभयो लालीगुराँस नगरपालिका पहाडी भेगमा रहेको नगरपालिका हो भनेर। बाटोघाटोको सुविधा चाहिँ कतिको छ?
बाटोघाटो भनेको अब बसन्तपुर बजारमा बहिनीले देखिहाल्नु भएको छ, तपाईँ आउनु भएको रहेछ तिमीरेमा, त्यो पिच छ माथि माथिको बाटो, जस्तै बसन्त सिद्धुवा हिले सिद्धुवा हुँदै चित्रे हुँदै बसन्तपुर हुँदै लसुने हुँदै म्याङलुङ जाने बाटो पिच छ। र अरू ग्रामीण बाटोहरू हाम्रो 9वटै वार्डमा बसहरू कुदिरहेका छन्, एम्बुलेन्स घर घरमा पुगेको छ। हामीले सोलिङ गरेका छौँ गाउँको बाटाहरू, हामीले पिच गर्न सकेको छैनौँ। पिच गर्न भनेको अब धेरै लागत लाग्छ, अब बिच बिचमा पिच गर्ने सम्भावना छैन पनि, त्यही भएर सोलिङ गरेका छौँ। घर घरमा एम्बुलेन्स बिरामीहरू लिन पुग्छ र विद्यालय विद्यालय पुग्छ, गाडी पुग्छ, बाइक पुग्छ। अनि बस सञ्चालन भइरहेछ बाह्रै मास, बर्खामा पनि यो पानी झरीमा पनि बस सञ्चालन भइरहेछ।
यी बाटोघाटोमा गुड्ने यो सार्वजनिक यातायातको सुविधा चाहिँ कतिको पाउनु भएको छ नगरवासीहरूले?
लालीगुराँसको सोलमा मङ्गलबारेबाट धरान जाने बस कुद्छ, उता डाँगापा फुलेक चम्फुला हुँदै बसन्तपुर पुग्दै धरान पुग्ने नियमित चलिरहेछ, त्यो चलिरहेछ। पानी पर्दा पनि त्यो चलिरहेछ। बाइदिबै कहिले अब बर्सात विभिन्न कारणले गर्दा अब कस्तो कस्तो पिच बाटोहरू एकदमै राम्रो दर्जिलो बाटोहरू त भत्केको हुन्छ, पहिरोले किचेको हुन्छ भने हाम्रो पहाडी हो, कहिले कहिले अब पहिरो गएर अवरुद्ध कहिले कहिले हुन्छ। तर पनि आफ्नो पालिकाको जेसिबी एक्जाभेटर लगेर चाहिँ खोलेर चाहिँ हामीले तुरुन्त उहाँहरूलाई सेवा दिने काम गरिरहेछौँ।
अब यहाँहरूले सेवा गर्नुभएको पनि अब यो अन्तिम चरणमा पुगिसकेको छ, केही महिना मात्र बाँकी छ। विकास निर्माणका कामहरू यहाँको सेवा समय अवधिभरमा कतिको गरी भन्ने आत्मसन्तुष्टि हुने हिसाबले गर्न पाउनु भएको छ?
एकदमै आत्मसन्तुष्टि छौँ हामी। अब हुन त विकासको कुरो समुदायमा जति विकास गरेर उति थपिँदै जाने हो, जति भाँडो उति चुबुर्को भन्ने एउटा उखान छ उहिले बाउबाजेको पालाको, त्यो हुँदै त्यस्तै हो, जति गर्दै गयो उति प्लस प्लस हुँदै जान्छ। तर पनि हामी आत्मसन्तुष्टि छौँ। हामीले जनतालाई हामीले पहिले चुनावमा हिँड्दा हामी यतिसम्म गर्छौँ यसो गर्छौँ भनेर हिँडेको काम चाहिँ हामीले लगभग 80% भनौँ न चाहिँ हामीले गरेका छौँ। हामी विश्वस्त छौँ।
हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइपुगेका छौँ। अन्त्यमा लालीगुराँस नगरपालिकामा बसोबास गर्नुहुने सँगसँगै अन्य देशैभरि बसोबास गर्नुहुने उपभोक्ताहरूले जान्नै पर्ने बुझ्नै पर्ने केही कुराहरू, केही भनाइहरू यहाँको छ भने राखिदिनुहोस् न त।
म के भन्छु भने म जाँदा जाँदै सर्वप्रथम त तपाईँहरूलाई हाम्रो लालीगुराँस नगरपालिकामा भएका विकास निर्माणदेखि लिएर शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास सम्पूर्णको चाहिँ जानकारी यो मिडिया मार्फत स्वदेश तथा विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको कानमा माझमा पुर्याइदिनु भएको छ। हाम्रो लालीगुराँस नगरपालिकाको आवाजलाई यसमा धेरै धेरै धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। र यति विश्वास हुनुहोस् कि लालीगुराँस नगरपालिकामा हामी उपभोक्ताहरू बीच समुदायहरू बीच जाँदाखेरि त्यस्तो राजनीति यो फलाना यो देशका भनेर हामीले गरेका छैनौँ, सबैलाई समान देखेका छौँ। अब कृषि बालीहरूको बिउ बिजन वितरण गर्दाखेरि कुन ठाउँमा कुन सुइटेबल हुन्छ, कसले के गर्छ, त्यसरी नै आम उपभोक्ताको आवाजलाई लिएर काम गरिरहेका छौँ। हाम्रो अवधिभर त्यसरी नै गर्ने पनि छौँ र अवधि सकिए पनि हामी यही लालीगुराँस नगरपालिकाकै जनप्रतिनिधि हो, यहीँको हामी कृषक हो। भोलि गएर पनि सामान्य सहकार्य उहाँहरूको लागि चाहिँ एकदमै खडा भएर काम गर्ने छौँ भन्ने प्रतिबद्धता पनि म गर्न चाहन्छु।
हामीलाई समय उपलब्ध गराउनुभयो महत्त्वपूर्ण समयका लागि कार्यक्रम हाम्रो चासो र रेडियो नेपालकै तर्फबाट उपप्रमुख जमुना मगर कार्कीज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लालीगुराँस नगरपालिकाका उपप्रमुख जमुना मगर कार्की। उहाँसँग हामीले लालीगुराँस नगरपालिकाभित्र रहनुभएका उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू खान पाउनु भएको छ, पर्यटन, शिक्षा, स्वास्थ्य लगायतका उपभोग्य वस्तुहरूको अवस्था कस्तो छ त, यसकै सेरोफेरोमा रहेर कुराकानी गर्यौं। स्वस्थ, सुलभ र उचित मूल्यमा स्तरीय सेवा सुविधाको उपभोग गर्न पाउनु तपाई हामी प्रत्येक उपभोक्ताको अधिकार हो। ऐन कानून र नीति नियमले उपभोक्ताहरूको विभिन्न अधिकारहरूको संरक्षण गरेको छ। हामीले बुझ्नुपर्छ कि अधिकार कानूनले व्यवस्था गरेर मात्र पुग्दैन, तपाई हामी उपभोक्ता स्वयंले पनि आफूले उपभोग गर्ने सेवा सुविधाका विषयमा जागरुक बन्नै पर्छ, आफ्नो अधिकारको खोजी गर्नै पर्छ। उपभोक्ता हक संरक्षण र अधिकारका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासो आजलाई यति नै। तपाई पनि उपभोक्ता हक संरक्षण र अधिकारका विषयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने यहाँहरूले गर्ने कार्यक्रमहरूलाई हामी हाम्रो चासो कार्यक्रम मार्फत सम्पूर्ण उपभोक्ताहरूमाझ पुर्याउने कोसिस गर्छौं। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। हवस् त, अब आजका लागि उपभोक्ता हकहित र अधिकार संरक्षणमा समर्पित हाम्रो चासो कार्यक्रम यही सकिएको छ। वस्तु र सेवा सुविधाको प्रयोग गर्दा मूल्य, शुद्धता, गुणस्तर र परिमाणमा सचेत बनौं। यहाँहरूमा यही अनुरोध गर्दै प्राविधिक मित्र राधिका ओझा सहित रिता तिमल्सिना बिदा हुन्छु। अर्को हप्ता आजकै समयमा हाम्रो चासो कार्यक्रम सुन्न नभुल्नुहोला। नमस्कार।